नमस्कार साथीहरू, सञ्जीव टुडे युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै साथीहरूले नेप्से कतिसम्म पुग्छ, के यो बुल हो त, अब बुल स्टार्ट भएको हो कि होइन र नेप्सेले चाहिँ अल टाईम हाई बनाउँदा कति अङ्कसम्मको वृद्धि हुन सक्छ जस्ता प्रश्न गर्नुभएको कारण आजको भिडियोमा तपाईलाई नेप्सेको हिस्ट्रीदेखि लिएर अब बुल आउँदाखेरि चाहिँ कति प्रतिशतको आउनेछ र यसैगरी कति जति अङ्कमा चाहिँ नेप्से पुगेर रोकिनेछ, यो बुल कति अङ्कसम्मको हुनेछ भनेर जानकारी गराउन गइरहेको छु। तपाईले हेर्नुभयो भने हिजोको कारोबार अर्थात् गत हप्ताको कारोबारमा नेप्से 2982.64 अङ्कमा गएर चाहिँ रोकिएको छ है त। अब म ढिला नगरिकन तपाईहरुलाई यो बुल चाहिँ कतिसम्मको आउनेछ भनेर विगतको हिस्ट्रीको बारेमा थोरै जानकारी दिनेछु। त्यसबाट तपाईलाई थाहा हुनेछ कि अब नेप्सेमा बुल आउँदा चाहिँ कति अङ्कको र कति प्रतिशतसम्मको आउन सक्छ, अहिले बुलिङ फेजमा छौँ छैनौँ हामीहरू कि साइडवेज फेजमा छौँ भनेर पनि जान्न सक्नुहुनेछ है त। अब हामी नेप्सेको हिस्ट्रीलाई हेर्ने हो भने सबैभन्दा पहिले नेप्से चाहिँ यो 100 अङ्कबाट चाहिँ माथितिर अर्थात् 100 अङ्कको साइडवेजबाट माथितिर वृद्धि हुँदाखेरि चाहिँ नेप्से यो लाइनमा पुगेको थियो, अर्थात् 440 को आसपास पुगेको हामीले देख्न सकिन्छ। यो 507 को आसपास पुगेर चाहिँ यो बुल सकिएको थियो है त, बुलिङ फेज सकिएको थियो। कुन बिन्दुबाट भन्ने 220 देखि यो चाहिँ 500 को आसपास पुगेर चाहिँ यो बुलिङ सकिएको थियो। त्यति बेला वृद्धि हुँदा चाहिँ नेप्सेमा 181% भन्दा बढीको वृद्धि भएको देखिन्छ, अर्थात् 181% भन्दा बढीको चाहिँ बुलिङ फेज आएको थियो। त्यस पछाडि लामो समयसम्म नेप्सेले चाहिँ साइडवेज खेलेको देखिन्छ। यहाँ 2006 श्रावण 16 गते भनेर पनि देखिन्छ। यो अङ्ग्रेजी डेट हो, तपाईहरुले याद गर्नुहोला साथीहरू। यहाँनिर चाहिँ अब फेरि यो नयाँ स्टार्टिङ बुल, सेकेन्ड बुल कहिले स्टार्ट भयो भने फेरि वैशाख 2007 को, 2007 यो चाहिँ सन् है, सन् 2007 को वैशाख 18 गतेका दिनदेखि चाहिँ फेरि यो चाहिँ स्टार्ट भयो। 524 को जुन जोन थियो त्यसबाट चाहिँ बुलिङ स्टार्ट भयो र यो बुलिङ चाहिँ कति माथिसम्म पुगेको छ भने 116% वृद्धि भएर चाहिँ फेरि नेप्सेले एकचोटि अल टाईम हाई बनाएको छ। यो जोनलाई चाहिँ 1168, 1151 जतिमा चाहिँ यो बुलिङ पुगेको छ, अर्थात् 116.79% को वृद्धि भएको हामीले देखिन्छ भने करिब 600-700 अङ्कभन्दा बढीको चाहिँ हामीले वृद्धि देख्न सकिन्छ है त। र त्यो पछाडि फेरि नेप्सेले चाहिँ डाइभर्जन गरेर चाहिँ तलतिर आएर साइडवेज लामो समयसम्म खेलेको हामीले देख्न सकिन्छ। अङ्ग्रेजी डेट अनुसार 2015 चाहिँ आश्विन 14 गतेसम्म चाहिँ यो नेपाली डेट चाहिँ आश्विन 14 गते अर्थात् अक्टोबर 1 सम्म चाहिँ साइडवेज खेल्यो है। र त्यस पछाडिको अवस्था जुन सेयर प्राइस चाहिँ 1168 मा थियो र त्यस पछाडि थर्ड बुल चाहिँ नेप्सेको हिस्ट्रीमा स्टार्ट भएको छ र थर्ड बुल स्टार्ट हुँदाखेरि चाहिँ 57.77% को सेयर मूल्य चाहिँ वृद्धि भएको हामीले देख्न सकिन्छ है त। जुन 1100 को जोन थियो त्यस पछाडि आएको थर्ड बुलले चाहिँ यसलाई 1878 सम्म चाहिँ पुर्याएको छ है त। 1878 सम्मको थर्ड बुल नेप्सेको हिस्ट्री जोनबाट चाहिँ फेरि यो चाहिँ साइडवेजमा गएको छ र साइडवेजमा गइसकेपछि फेरि लामो समयसम्म चाहिँ साइडवेज खेलिसकेपछि 2021 सन् 2021 को अप्रिल 1 अर्थात् चैतको 18 गते फेरि नेप्सेले चाहिँ जुन 1845 को जोन थियो अघिल्लो समयको बुलको त्यसलाई फेरि ब्रेकआउट दिएर नयाँ हाई चाहिँ बनाएको छ। नयाँ हाई चौथो बुल आउँदाखेरि चाहिँ नेप्सेले चाहिँ यो 3000 भन्दा बढी अर्थात् करिब 3197, 3097 भनेपछि 3100 को आसपास चाहिँ एउटा 3131 को आसपास चाहिँ एउटा बुल बनाएको छ। र अब हामी चाहिँ अहिले नेप्सेको हिस्ट्रीमा पाँचौँ बुलको नजिकै छौँ साथीहरू। र पाँचौँ बुल आउँदाखेरि अहिले नेप्सेले चाहिँ चौथो बुल पछाडि धेरै समयसम्म साइडवेज खेलिरहेको छ है त। र अहिले अब बुल आउने फेजिङ अवस्थामा रहेको छ। 2025 मा बुल आएको थियो, योभन्दा अगाडि चाहिँ सन् 2021 को जुन चाहिँ 1 तारिक, सरी जुन 1 तारिकदेखि चाहिँ बुल आएको थियो र त्यस पछाडि लामो समयसम्म यसले साइडवेज खेलेको छ। अहिले सन् 2025 को जुलाई 1 तारिकदेखि चाहिँ फेरि अब नेप्से चाहिँ बुलिङको फेजमा रहेको छ है त। अब अहिले हामीले तत्कालको लागि हेर्दाखेरि र टार्गेट बनाउँदाखेरि जुन अघिल्लो बुलभन्दा कति अङ्कले वृद्धि हुन सक्छ भनेर अनुमान लगाउनु पर्ने हुन्छ। योभन्दा अघिल्लो अर्थात् चौथो बुलिङ फेजमा चाहिँ 66% को वृद्धि भएको थियो र तेस्रो बुलमा चाहिँ 57% को वृद्धि भएको थियो भने अहिलेको लागि चाहिँ मैले एउटा पोसिबिलिटी टार्गेट भनेको 40% को राखिदिएको छु। र यो 40% को मात्र पनि बुल आयो भने यो हामीले विगतका बुलहरू हेर्दाखेरि चाहिँ 40, 50, त्यसै 50 र 60 को बिचमा नै बुलिङ आएको भएको कारणले गर्दाखेरि र त्योभन्दा पनि मैले कमै राखेर अर्थात् त्योभन्दा पनि 20% डाउन गरिदिएर 40% को मात्र बुलिङलाई टार्गेट बनाएरै राखिदिएको छु। र 40% को मात्र पनि बुल आयो भने चाहिँ कम्तीमा चाहिँ नेप्सेले एउटा टार्गेट 4248 सम्मको चाहिँ टार्गेट कम्प्लिट गर्नेछ, अर्थात् यो नयाँ चाहिँ अब बुल भनेको।
4248 अङ्कसम्म चाहिँ पुग्न सक्छ है त नेप्से। र तपाईहरुले अहिलेको अवस्थालाई हामीले हेर्ने हो भने है, अब यो कसरी चाहिँ थाहा पाउन सकिन्छ त अहिले हामी चाहिँ बुलिङ फेजमा छैनौँ भनेर थाहा पाउनको लागि चाहिँ अहिले हामीले मन्थली टाइम फ्रेममा नेप्सेको हेऱ्यौँ भने चाहिँ जुन जुन फ्रेममा चाहिँ हामीले हेर्छौँ त्यति बेला ब्रेकआउट दिने अवस्थाको र त्योभन्दा मुनिको अवस्थालाई हामीले चाहिँ डाइभर्जेन्स भनेर चाहिँ मान्न सकिन्छ। र डाइभर्जनको जति जति ग्यापहरू रहेको छ त्यो सबैलाई हामीले साइडवेज मान्ने हुँदाखेरि र त्यो साइडवेजको अवस्थालाई हेर्दाखेरि चाहिँ अहिले पनि हामी डाइभर्जेन्टकै अवस्थामा रहेका छौँ र डाइभर्जेन्टबाट चाहिँ माथितिर जाने कोसिस गरिरहेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। अहिले चाहिँ हामी बुलिङ स्टार्ट भएको मान्न सक्दैनौँ साथीहरू। बुलिङ चाहिँ हाम्रो यो विगतमा जति पनि हाई लेभल बनाएको थियो, विगतको बुलिस रेन्ज थियो, त्यसलाई ब्रेकआउट दिएर माथि स्टार्ट भइसकेपछि मात्र हामीले चाहिँ अब नेप्से चाहिँ बुलिङ स्टार्ट भयो भनेर भन्न सकिन्छ है। अहिले नै चाहिँ हामीले ब्रेकआउट दिन सकेको छैनौँ है। जुन विगत अर्थात् 2021मा चाहिँ नेप्सेले बनाएको अल टाईम हाई थियो, जुन 3147, 3131को बिन्दु थियो, 3132को आसपासको बिन्दु थियो, त्यो बिन्दुलाई चाहिँ नेप्सेले ब्रेकआउट गर्न सकेको छैन। 2025को अहिलेको जुन ट्रेन्ड छ यसले ब्रेकआउट गरेपछि मात्र बुलिङ स्टार्ट हुन्छ र अब बुलिङ स्टार्ट हुन चाहिँ अझै केही कारोबार दिन कुर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अहिलेकै तत्कालको अवस्थामा चाहिँ रिटेलरहरूसँग अब धेरै धेरै किता एकुमुलेसन्स भएको छ र पर्याप्त छ भने चाहिँ ट्रेन्ड गर्न सक्छ, नत्र भोलिको कारोबार दिनमा अर्थात् सन्डेको कारोबार दिनमा चाहिँ थोरै करेक्सन्स आउन सक्छ, किनभने हामी करेक्टिभ फर्ममा पनि पुग्न लागेका छौँ साथीहरू। जुन मैले यो तपाईँहरूलाई देखाइरहेको छु चार्ट, यसमा आरएसआई हेर्नु हो भने मन्थली टाइम फ्रेममा चाहिँ 64 रहेको छ है त। 64 भनेको चाहिँ 60 भन्दा माथिको जुन 100 सम्मको रेसियो छ यसलाई बुलिङ स्टार्ट मान्न सक्छौँ आरएसआईलाई पनि हामीले। र यसको टाइम फ्रेम र यसको चाहिँ हामीले यो जुन रेसियो हामीले एउटा किसिमको चाहिँ म्याप हेरेर तानेर हेर्दाखेरि चाहिँ यस्तो किसिमको यसले चाहिँ ट्रायङ्गुलर पाथ बनाएर अगाडि बढिरहेको छ। र अहिलेको हामीले यो जोन जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्मको जोन भनेको चाहिँ अब यसलाई ब्रेकआउट दिएपछि मात्र असली अर्थात् वास्तविक बुलिङ चाहिँ यहाँबाट स्टार्ट हुन जानेछ है त। अहिले चाहिँ हामी बुलिङ स्टार्टिङ फेजमा रहेका छौँ, इनिटियल बुलिङ स्टार्टिङ फेजमा रहेका छौँ र अहिले नै हामी बुलिङ स्टार्टिङ फेजमा चाहिँ छैनौँ, किनकि हामीलाई विगतमा जति हाई बनाएको थियो त्यो जोनलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ। विगतको हाईलाई हामीले हेर्ने हुँदाखेरि चाहिँ साथीहरू जुन 3100को आसपासको जोन रहेको छ र 3100को आसपासको जोनलाई नै ब्रेकआउट दिइसकेपछि मात्र साँच्चीकै वास्तविक बुलिस नै तब मात्र स्टार्ट हुने देखिन्छ। अहिले नै हामीले यो मन्थली टाइम फ्रेममा हेऱ्यौँ भने चाहिँ यो जोनदेखि त यहाँनिर साइडवेजै खेलिरहेको हो कि भनेर हामीले महसुस गर्न सकिन्छ। जुन यो किसिमको यहाँनिर पनि टाइम फ्रेम रहेको थियो एक किसिमको तपाईँले हेर्नुभयो भने चाहिँ योभन्दा अगाडिको चौथो यो जुन बुलिस फेजमा पनि यस्तो किसिमको प्याटर्नहरू देख्न सकिन्छ हामीले मन्थली टाइम फ्रेममा र अहिलेको पनि सेम हामीले देख्न सकिन्छ। यहाँनिर एउटा चाहिँ सर्टेन बुलिस हामीलाई प्राप्त भएको थियो असारमै, असारको 17 गते 2024मा। त्यस पछाडि फेरि हामीले त्यही रेसियोमा चाहिँ साइडवेज खेलेर अब भर्खरै यो महिना अर्थात् चाहिँ असारको 17 गतेसम्म देखि नै यो चाहिँ एउटा स्टार्ट भएको छ है त। यो इनिटियल्ली बुलिस प्याटर्न्समा चाहिँ स्टार्ट भएको छ यो मन्थली टाइम फ्रेमलाई हामीले हेर्दाखेरि। र अहिलेको लागि चाहिँ हामीले बुलिसमा छैनौँ र अब चाहिँ बुलिस स्टार्ट हुने फेजमा रहेको छ र अबको नयाँ अङ्क भनेको चाहिँ 4200 आसपास हुन जानेछ साथीहरू है। तपाईँले यो हेर्नुभयो, नेप्सेको हिस्ट्री हेर्नुभयो भने सजिलै अनुमान गर्न सक्नुहुन्छ। र योभन्दा जुन चाहिँ यो 4200को रेन्जलाई नै यसले ब्रेकआउट दिएर माथितिर गयो भने करिब 51सम्म पुग्न सक्ने चाहिँ अनुमान छ है।